सम्पूर्ण साथीहरूमा पशुपतिनाथ परिसरबाट नमस्कार गर्न चाहन्छु। शुभ प्रभात। आज शनिबारको दिन नयाँ गन्तव्यको खोजी गर्दै हामी न्युटन र म पशुपतिनाथको दर्शन पश्चात बौद्ध जोरपाटी हुँदै गोकर्णेश्वर नगरपालिकामा रहेको रमणीय स्थानहरूको अवलोकन गर्ने प्रयासमा रहनेछौँ। त्यहाँ रहेका जर्सिङ पौवा भोटेचौरसम्म पुग्ने हाम्रो प्रयास रहनेछ। आशा छ मौसमले पनि साथ दिनेछ र तपाईँहरूले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यो पशुपतिनाथको परिसरको अवलोकन सँगसँगै हामी यहाँबाट गन्तव्यतर्फ निस्किनेछौँ। सबैहरूलाई र हामी पशुपतिको दर्शन पश्चात अगाडि बढिसकेका छौँ। हामी चामाहिल बौद्ध हुँदै अब जोरपाटीतर्फ अगाडि बढ्दैछौँ। बिहानको मौसममा चिसो मौसमसँगै हामी अगाडि बढिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बाटो क्रस गर्दै हुनुहुन्छ सर्वसाधारणलाई र बाटो जेब्रा क्रसिङमा सर्वसाधारणको लागि पहिलो प्राथमिकता रहनेछ। हामी यस जोरपाटीबाट अगाडि बढिरहेका छौँ र गोकर्णेश्वर नगरपालिकातर्फ प्रवेश गरिसकेका छौँ। हामी यस मूलपानी ग्राउन्डमा आइसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ दायाँपट्टि साइडमा यो मूलपानी ग्राउन्ड बन्दै गरेको यसको कबडहरूको दृश्य देख्न सकिन्छ र हामी अगाडि बढिरहेका छौँ मूलपानी हुँदै। अब गोकर्णेश्वर नगरपालिकाको यो बाटो अहिलेसम्म एकदम राम्रो बाटो देख्न सकिन्छ। पिच बाटो, ठुलो फराकिलो बाटो रहेको छ। भविष्यमा पनि यसलाई बढाउन मिल्ने गरी कतै ठाउँहरू छोडिएका छन् दायाँ बायाँ, त्यसले बाटोलाई सहजता प्रदान गर्दछ र एकदमै राम्रो नयाँ पिच भर्खरै गरिएको अवस्था देख्न सकिन्छ। हामी यस बाटोको मजा लिँदै अगाडि बढिरहेका छौँ। मौसम त्यति खुलिरहेको त देख्न सकिँदैन, मौसमले साथ दियोस् भन्ने हामी चाहन्छौँ। आशा गरौँ माथि भोटेचौर पुग्दासम्म यस मौसमले पनि हामीलाई साथ दियोस् र एकदम रमणीय दृश्यहरू अवलोकन गर्न सकौँ भन्ने आशा गर्दछौँ। एकदम रमणीय दृश्यहरूको मजा लिँदै हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुनेछ अगाडि गेटमा एउटा सूचक चिन्ह पनि राखिएको छ, जसमा जर्सिङ पौवा 9 किलोमिटर, साँखु 2 किलोमिटर र मेलम्ची 23 किलोमिटरमा अगाडि बढ्न बाँकी रहेको बाटो देखाइएको छ। यसले यात्रुहरूलाई सहजता प्रदान गर्दछ। अर्को एउटा होर्डिङ बोर्ड पनि हामी देख्न सक्छौँ। यो एकदमै सराहनीय कार्य हुन सक्छ सबैका लागि। र हामी यहाँ वातावरण सरसफाइको कार्यक्रम आज शनिबारको दिन यहाँ समुदायका मानिसहरू मिलेर सरसफाइको कार्यक्रम गर्दै हुनुहुन्छ। हामी अगाडि।
चढिसकेका छौँ। मलाई त टाउको पनि चिसो भइसक्यो। काठमाडौँबाट यति नजिकै 1 घन्टाको समयमा यसरी डाँडा चढ्नु डिपार्टमेन्ट रोड्स देखेको छु। नारायणेश्वर महादेव प्रवेशद्वार रहेछ तल। हाइटमा छ, रमाइलो छ, बाटो पिचै छ। अहिले मौसम रमाइलो छ। टर्निङ छ, हेर्नुहोस्, सार्प टर्निङ छ, पुरै हाइट लिएको छ। हाम्रो स्पिड 35 पुगेको छ। हामी सेकेन्ड गियरमा छौँ। टर्निङ छ, अगाडिबाट आइरहेको छ बाइक, मान्छेहरू हिँडिरहेका छन्। यो चिसो, यो मलाई कुलेखानी गए जस्तो मौसम पनि लागिरहेको छ बेला बेलामा। ठाउँ उल्लेखनीय ठाउँ छ। यस अलिअलि क्लिन भएको रहेछ आज। धन्न बिहान मौसम पानी परे पनि अहिले मौसम खुलेको छ, पानी परेको छैन। खानेपानी मुहान क्षेत्र भनेको छ शङ्करापुर। हाइट बढ्दैछौँ हामी भ्यालीबाट। भ्याली त देखिँदैन होला यहाँबाट। हेरौँ कति अगाडिसम्म पुगिन्छ। जर्सिङ पौवाको के छ दृश्य, हामीलाई पनि अनौठो लागेको छ। के रहेछ त्यहाँ गएर हामी फेरि गर्ने नै छौँ। हामी चाहिँ अहिले निरन्तर उकालो चढिरहेका छौँ। रुखहरू, यो मौसम, बाटो सबै कुरो उकालो लाग्दा नै बाटो क्लियर हुँदा रमाइलो लागिरहेछ।
हामी गोकर्णेश्वर नगरपालिका हुँदै शङ्करापुर नगरपालिका प्रवेश गरिसकेका छौँ र यो एकदम उकालो बाटो, पिच बाटो नै छ। माथिसम्म हराभरा हरियाली, सडकको हरियाली जङ्गलको बिचबाट सडक गएको छ र हामी त्यसै हरियाली हुँदै अगाडि बढिरहेका छौँ। र अगाडि हामी गेट देख्न सक्छौँ, जर्सिङ पौवा प्रवेशद्वार, welcome to Jarsing Pauwa भनेर गेटमा लेखिएको छ। हामी जर्सिङ पौवाको करिब करिब नजिकै आइसकेका छौँ, अझ भनौँ गेटबाट हामी प्रवेश गरिसकेका छौँ। अब हामी यस स्थानमा के कस्तो दृश्यहरू देख्न सकिन्छ, यस स्थानबाट के छ यसको वरिपरि भनेर हामी अवलोकन गर्नेछौँ। र हामीले दायाँतर्फ देख्यौँ गणेशमान सिंह पार्क, त्यहाँ पनि हामी फर्किने बेलामा एकचोटि छिर्ने प्रयास गर्नेछौँ र दृश्य अवलोकन गर्नेछौँ। यस जर्सिङ पौवा एउटा सानो बजार क्षेत्र हामीले देख्यौँ र यहाँबाट दुईवटा बाटो छुट्टिएको छ, एउटा भोटेचौरतर्फ देब्रे बाटो र दायाँ बाटो गयो भने मेलम्ची जाने बाटो भनेर बोर्ड टाँसिएको छ र हामी भोटेचौरतर्फ अगाडि बढिरहेका छौँ। जर्सिङ पौवा हुँदै भोटेचौरतर्फको दृश्यहरू हामी अवलोकन गर्ने प्रयासमा रहनेछौँ।
नेचरसम्म आएँ, तर यो मौसमले आज धेरै नै डिस्टर्ब गर्यो। केही नदेखिने अवस्था देखिसकेपछि हामीले अनि बाटो पनि अझै नराम्रो भन्ने कुरो सुनेपछि चाहिँ हामी अगाडि बढ्नलाई अब मन लागेन। तर मौसम हेर्नुहोस्, बादल बढिरहेको छ, चिसो मौसम भइरहेको छ। पछाडि एउटा हेभन हिल रिसोर्ट देखिरहेछ, मान्छेहरू त्यहाँ रमाइरहेछन्। यो ठाउँ पनि एउटा लोकेसन त यो होटल बनेको राम्रै रहेछ। मौसम खुलेको बेलामा हेभन हिल खाना तथा खाजा घर भन्ने शङ्खरापुर 2मा हामी आएर एकछिन बस्यौँ। ठिक छ, हामी त्यहाँबाट पनि हेर्नेछौँ। एकछिन 10-15 मिनट हामी यहाँ वेट गर्छौँ, केही भ्यू देखिहाल्छ कि।
हामी यो जर्सिङ पौवा हुँदै भोटेचौरसम्म पुगेर फेरि फर्किएर यो जर्सिङ पौवा नजिकै रहेको पौवा गार्डन रिसोर्टमा अब खाना खानको लागि हामी यहाँ प्रवेश गरेका छौँ। अब एकछिन हामी यतै बस्छौँ, खाना खान्छौँ अनि यहाँको वरिपरिको दृश्यहरू अवलोकन गरेर अनि हामी फेरि अर्को स्थानको खोजी गरेर अगाडि बढ्नेछौँ।
A few moments later.
हाम्रो अब खाना पनि आइसकेको छ, भेज खाना।
स्पेसल भेज खाना।
स्पेसल भेज खाना।
अनि न्युटन, के छ तिम्रो यसबारेमा भनाइ?
ठिक छ, मौसम पनि चिसो चिसो। यहाँ अलिक त्यता जाँदा चाहिँ अलिकति चिसो लागिरहेको थियो, यहाँ चाहिँ आनन्द आइरहेको छ।
अब यो खाना कस्तो छ हामी टेस्ट गरेर यसको आनन्द लिने प्रयास गर्नेछौँ।
नाङ्ले भारीसम्मको हाम्रो मेलम्चीको यात्रा मौसम चिसो भएको कारणले हामी त्यहाँभन्दा अगाडि के गर्ने भन्ने सोच छ, तर त्यहाँसम्म पुगौँ न भन्ने कुरा चाहिँ भइरहेको छ। यहाँ एउटा शालिग रहेछ। जे होस्, यो हाइट बढिरहेको छ, बाटो राम्रो भएको कारणले गर्दा हामीलाई लोभी आयो, फुर्सद पनि भएको, बाटो पनि राम्रो भइसकेपछि पुगिहालौँ न त। अब मेलम्ची यो आफ्नै राम्रो कुरा रहेको पानी खाने पानीको मुहान काठमाडौँलाई। त्यो जाउँ कति अगाडि पुगिन्छ। यहाँ चाहिँ पौवा यहाँ पनि राम्रै लाग्यो ठाउँ, ठिक छ।
साथीहरू, फाइनल्ली हामी यो जर्सिङ पौवाको भ्यू पोइन्टमा आइपुगेका छौँ।
भ्यू पोइन्ट चौर रहेछ।
एकदम राम्रो मजाको चौर। र अब तपाईँहरूलाई पनि हामी देखाउँछौँ। यो एकदम राम्रो ठाउँ छ, यो भ्यू पोइन्ट दामी भ्यू पोइन्ट छ। यहाँबाट काठमाडौँको पुरै एरिया देख्न सकिन्छ यो साइडमा भने। यो साइडमा यो आज मौसम अझ राम्रोसँग खुलेन, त्यही भएर यति भ्यू देखिरहेको छैन। तर यो ठाउँ एकदम राम्रो ठाउँ छ। हजुरहरू पनि मौका मिलाएर यसो शनिबारको दिन अथवा अरू कुनै दिन समय निकालेर काठमाडौँको कोलाहलबाट मुक्त हुनको लागि केही समय, छोटो समयमा नै एक घन्टा, करिब एक घन्टाको यात्रामा दूरीमा रहेको यो ठाउँ आएर यहाँ पिकनिक खाने ठाउँ पनि छ, यो पिकनिक स्थल पनि हो रहेछ। यहाँको आनन्द मजा लिन सक्नुहुनेछ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि, अब चान्सै पाउँदैन के।
हामी चाहिँ जर्सिङ पौवाको चौरबाट फर्किएपछि यहाँ एउटा फार्म रहेछ, कृषि फार्म। त्यहाँ चाहिँ एकदम ताजा इस्कुस अनि काँक्रो रहेछ। हामीले अब तरकारी यहीँबाट लिएर जाने निर्णय गरेर काँक्रो त दाइले टिप्दै हुनुहुन्छ, इस्कुस टिपिसक्नुभयो, एकदम ताजा बारीबाटै टिपेर हामी लाँदैछौँ।
लोकल अर्ग्यानिक इस्कुस फार्म, सानसाना घरहरूमा यसरी बनाउँदो रहेछन् इस्कुसहरू। टिप्न नि सजिलो, फार्मिङ गर्न नि सजिलो, लोकल भएको भएर हामीले 1 किलो लियौँ।
यो जहरसिङ पौवामा स्थित गणेशमान स्मृति पार्क प्रवेशद्वार हो। अब हामी यहाँबाट यो स्मृति पार्कभित्र अवलोकन गर्न गइरहेका छौँ र बाटो एकदम सिँढी राम्रो तरिकाले बनाइएको रहेछ, एकदम आवत जावतको लागि सजिलो हुने तरिकाले। र भित्रको वस्तुस्थितिको बारेमा हामी क्रमशः वर्णन गर्दै जानेछौँ। र यहाँ सुन्तलाको बोट जस्तो देखियो, दुईटा एकदम बाक्लो फलिरहेको छ, भर्खरै यो फल्दैछ। यो चाहिँ ठ्याक्क तिहारको मौसममा खाने बेला हुने खालको रहेछ। यहाँभित्र पनि स्पेस राम्रै खालको रहेछ, तर बन्न त अब यहाँ संरचनाहरू चाहिँ त्यस्तो खासै केही देखिएन, बिस्तारै बन्छ होला यो। आन्तरिक पर्यटनको आगमनसँगै यो पार्कले पनि संरचना कार्यमा गति लिनेमा हामी पूर्ण विश्वास छौँ। हिमालयन भ्यू पोइन्ट रिसोर्ट रहेछ। अहिले खासै यसमा त्यस्तो केही संरचनाहरू त देखिएन हामीले। यो पहिला यो पिकनिकको लागि प्रख्यात ठाउँ हुनुपर्छ भन्ने जस्तो हामीलाई यो टहराहरू देखेर लाग्यो। पिकनिक स्पोट टाइपको। हामी यस जर्सिङ पौवा भ्यू पोइन्ट भोटेचौरको यात्रापछि अब यहाँबाट आफ्नो गन्तव्यतर्फ घरतर्फ फर्किने क्रममा छौँ र यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरिदिनु भएको र हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो पछिल्ला भिडियोहरू पनि हेरिदिनु होला भनेर आग्रह गर्न चाहन्छौँ। धन्यवाद।